Chapter 6, banking system and monetary policy, banking प्रणाली र मौद्रिक नीति। यो च्याप्टरबाट यहाँहरूलाई इक्जाममा very short question, short question र लङ क्वेसन पनि आउन सक्ने सम्भावना छ, किनकि ग्रिडमा हामीलाई यही कुरा भनेको छ। त्यसैले यो च्याप्टर सजिलो हो र एकदमै मोस्ट इम्पोर्टेन्ट पनि हो। तपाईँहरूले कन्सेप्ट राम्रोसँग बुझ्नुहोस् अनि मिलाएर मजाले आफै लेख्नुहोस्, घोक्नु पर्दैन। भन्दा पहिला ब्याङ्क के हो भन्नेतिर लागौँ। यहाँहरू सबैले ब्याङ्क भनेको देख्नुभएकै छ, ब्याङ्कमा जानु पनि भएको छ होला है। कतिपयले ब्याङ्कमा म काम गर्छु एम पनि राख्नुभएको छ होला, होइन? अनि त्यसो नभए पनि धेरैले त ब्याङ्कहरूको होर्डिङ बोर्डहरू देख्नुभएकै छ। Prabhu bank limited, Sanima bank limited, Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, होइन? There are many banks, है त। अब यो ब्याङ्क भनेको के हो त, यसलाई कसरी डिफाइन गर्ने? तपाईँ सबैलाई थाहा छ ब्याङ्कले के गर्छ भन्नुहोस् त। हामीसँग भएको पैसा ब्याङ्कले डिपोजिटको रूपमा लिन्छ, होइन? यदि हामीलाई कुनै बिजनेस गर्नु पर्यो भने, घर बनाउनु पर्यो भने, गाडी किन्नु पर्यो भने ब्याङ्कले हामीलाई त्यो पैसा दिन्छ एज अ लोनको रूपमा, क्रेडिटको रूपमा। भनेपछि ब्याङ्क एउटा के रहेछ त? इन्स्टिट्युसन्स रहेछ। ब्याङ्कले के काम गर्दो रहेछ? पैसा डिपोजिट गर्ने, लिने, स्वीकार गर्ने र त्यसलाई क्रेडिटको रूपमा, लोनको रूपमा दिने काम पनि गर्दो रहेछ। सो यसैलाई आधार बनाएर हामी डिफाइन गर्न सक्छौँ, a bank is an institution, एउटा संस्था हो, which deals with what? Money and credit. त्यस्तो संस्था जसले मनी र क्रेडिटको काम गर्छ, तिनीहरूलाई इन्स्ट्रुमेन्ट बनाएर त्यहीसँग सम्बन्धित जति पनि एक्टिभिटिजहरू गर्छ भने त्यसलाई हामीले के भन्छौँ? ब्याङ्क भन्छौँ। या त ब्याङ्कले मनी एक्सेप्ट गर्छ या मनी क्रेडिटको रूपमा दिन्छ, होइन? यसरी चाहिँ ब्याङ्कले काम गर्छ। सो मुद्रा तथा साखको कारोबार गर्ने कानुनद्वारा स्थापित संस्थालाई हामीले के भन्छौँ त? ब्याङ्क भनेर भन्ने गर्छौँ। अब यहाँ कानुनद्वारा स्थापित भनेर किन भनेको छ भन्दाखेरि मैले ब्याङ्क खोलेँ भनेर यत्तिकै चाहिँ पान पसल खोले जस्तो त होइन नि त। सो ब्याङ्क इस्टाब्लिस गर्नको लागि त we have to take permission from the central bank, होइन? केन्द्रीय ब्याङ्कले लाइसेन्स दिएपछि बल्ल ब्याङ्क खोल्न मिल्यो। सो त्यसैले यो एउटा कानुनद्वारा स्थापित संस्था हो र जसले के गर्छ त? मुद्राको कारोबार गर्छ, जसले साखको कारोबार गर्छ। अनि it accepts deposit, makes fund available to those who needs them and helps in remittance of money from one place to another place. भन्नाको मतलब यसले के गर्दो रहेछ त? ब्याङ्कले different kinds of account, saving account, current account, call account, fixed deposit account हो, यस्तोबाट के गर्छ त? आम मान्छेहरूबाट, संस्थाहरूबाट पैसा एक्सेप्ट गर्छ एज अ डिपोजिट। अनि हो त्यो डिपोजिट एक्सेप्ट गरिसकेपछि त्यो पैसालाई फेरि के गर्छ त? जो मान्छेलाई चाहिन्छ नि, घर बनाउन होस्, गाडी किन्न होस्, बिजनेस गर्नको लागि होस्, व्यक्तिलाई या फर्म इन्स्टिट्युसन्सलाई या कहिलेकाहीँ गभर्मेन्टलाई पनि लोन चाहिँदाखेरि ब्याङ्कले के गर्छ त? फन्ड्स एभाइलेबल गराइदिन्छ। कसलाई? Those who need them, है। एन्ड हेल्प्स इन रेमिटेन्स, रेमिटेन्सको काम पनि गर्छ। भनेको एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने, आदान प्रदान गर्ने, एक देशबाट अर्को देशमा पैसा पठाउने, होइन, पाउने, त्यसलाई के भन्छौँ त? रेमिटेन्स फेसिलिटी भन्छौँ। यस्तो काम पनि ब्याङ्कले गर्छ। ब्याङ्कले सामान्यतया निक्षेप स्वीकार गर्छ अनि कर्जा प्रदान गर्छ र एक स्थानबाट अर्को स्थानमा विप्रेषण रकम भनेको रेमिटेन्स मनीलाई के गर्छ? स्थानान्तरण गर्ने काम गर्छ। भन्नाको मतलब पैसालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने, प्राप्त गर्ने काममा पनि ब्याङ्कले सहयोग गर्छ। सो यसरी ब्याङ्क भनेको के हो भन्ने कुरा जान्नको लागि एटलिस्ट यति कुरा हामीले जान्न, यति कुरा बुझिसकेपछि यसको मेन मेन विशेषता के छ त, है, फिचर्सहरू के हो त ब्याङ्कको भनेर हामीले बुझ्नु जरुरी हुन्छ। त्यसपछि ब्याङ्क भन्ने बित्तिकै हाम्रो एक किसिमको माइन्डमा छाप बस्छ, हामी लेख्न सकिहाल्छौँ। पहिलो कुरो, ब्याङ्क डिल्स विथ मनी, यो त हामीले भनिसक्यौँ। ब्याङ्कले डिल गर्ने भनेको, ब्याङ्कले कारोबार गर्ने भनेको मनी नै हो। यदि मनी हुन्थेन भने, मनीको डेभलपमेन्ट हुन्थेन भने ब्याङ्कको पनि कुनै काम हुँदैन थियो, होइन त? सो ब्याङ्कले मुद्राको कारोबार गर्दछ। It accepts deposit and available loans भनेपछि यसले के गर्दो रहेछ त? डिपोजिट लिँदो रहेछ पिपुलहरूबाट। अघि मैले भनिसकेँ, current account, fixed deposit account, saving account अनि कल अकाउन्ट, यसरी चाहिँ के गर्दो रहेछ? डिफ्रेन्ट अकाउन्टबाट के गर्दो रहेछ? डिपोजिटहरू एक्सेप्ट गर्दो रहेछ, सेभिङ लिँदो रहेछ। अनि एडभान्सेस लोन अनि लोन पनि प्रोभाइड गर्ने काम गर्दो रहेछ। सो यसले निक्षेप स्वीकार गर्ने अनि साथै ऋण उपलब्ध गराउने काम पनि गर्दो रहेछ। यो हाम्रो एउटा ब्याङ्क छ, हेर्नु, यो ब्याङ्क हो भने यसले के गर्छ त? यहाँ पिपुलहरूबाट यहाँबाट पैसा लिन्छ। अनि यो पैसा लिइसकेपछि यो पैसा कसलाई दिन्छ त भन्दाखेरि यो बिजनेस हाउसहरूलाई फेरि यसले पैसा दिन्छ या पिपुलहरूलाई पैसा दिन्छ। के को लागि? लोनको लागि। यहाँबाट डिपोजिट एक्सेप्ट गर्छ है, डिपोजिट अरू थुप्रै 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 मान्छेहरूबाट एक्सेप्ट गर्छ अथवा संस्थाहरूबाट एक्सेप्ट गर्छ। अनि सानो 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 रकमहरू जम्मा भएपछि अनि त्यसलाई फेरि क्रेडिटको रूपमा फेरि यसले के गरिदिन्छ? लगानी गर्छ, होइन त? यहाँबाट डिपोजिट लिन्छ, मान्नुस् 5% को ब्याज दरमा डिपोजिट लिन्छ, होइन? अनि यहाँ तपाईँको मान्नुस् 7% कर्जाको ब्याज दर लिन्छ भने यो 5 अनि 7 दुईटाको बिचको डिफ्रेन्स जुन छ नि 2% हो, यो चाहिँ के हो त? ब्याङ्कको प्रफिट हो, होइन? त्यसैले ब्याङ्कले के गर्छ त जहिले पनि it aims to earning profit. So ब्याङ्कको मुख्य उद्देश्य के हो त? नाफा कमाउनु हो, होइन? अनि तेस्रो नम्बर छ it also deals with credit and it has availability to create credit. भन्नको मतलब यसले साख सिर्जना गर्ने काम पनि गर्छ। भनेको साख सिर्जना भनेको के हो त? जस्तो मैले 100 रुपियाँ ब्याङ्कमा डिपोजिट गरेँ, होइन? अनि 100 रुपियाँ डिपोजिट गरिसकेपछि ब्याङ्कले 100 रुपियाँ चाहिँ लगानी त गर्दैन नि त। यसको 90% गर्यो भने ब्याङ्कले, भन्नको मतलब 90 रुपिस चाहिँ मेरो के हो त? लोनको रूपमा जम्मा भयो। अनि त्यो लोनको रूपमा जम्मा हुँदाखेरि फेरि कहाँ जम्मा हुन्छ त? मेरो करेन्ट अकाउन्टमा जम्मा हुन्छ। त्यो अकाउन्टमा भनेपछि त मैले पैसा झिकेन भने त त्यो एक किसिमको ब्याङ्कको डिपोजिटकै रूपमा हुन्छ। फेरि त्यसको पनि 90% फेरि लोनको रूपमा भयो भने 90 रुपिसको कति भयो त? 9 9 छ 81 फेरि लोनको क्रिएट भयो। यसरी के गर्छ त यसले? मल्टिपल टाइम्स चाहिँ लोन क्रिएट गर्छ। यसरी लोन मल्टिपल टाइम्स बढाउनुलाई हामीले के भन्छौँ? साख सिर्जना भन्छौँ, क्रेडिट क्रिएसन भन्छौँ, है त। सो अनि अर्को छ it manages the payment system in the economy. यसले के गर्छ त? अर्थतन्त्रको लेनदेन प्रणालीलाई व्यवस्थित गर्छ, होइन त? हामीले केही सामानहरू किन्यौँ भने बजारमा गएर के गर्छौँ? सर हजुरको खै क्युआर छ दिनुहोस् त भनेर क्युआरबाट पेमेन्ट गर्छौँ कि नै? हो, लेनदेनलाई सजिलो बनायो कि बनाएन? अलिक ठुलो रकम छ भने ल हजुर अहिले त म तपाईँलाई क्यास दिन सक्दिनँ, मसँग चेक छ, चेक लिनु न भनेर हामीले चेक दिन्छौँ नि त। हो भनेपछि के त लेनदेनको प्रणालीलाई पनि एकदम सिस्टमेटिक बनायो कि एक त सजिलो तरिकाले विश्वसनीय तरिकाले लेनदेन गरायो। अर्को कुरो लेनदेन हुँदाखेरि तपाईँले यत्तिकै क्यास दिनुभयो भने त भोलि तैँले मलाई पैसै दिएछैनस् भनेर त्यो मान्छेले भनिदियो भने त के गर्ने भन्नुहोस् त? यो मान्छे साँची थियो, त्यो मान्छे साँची थियो भन्न पऱ्यो। या कोही पनि नभएको बेलामा दिनुभएको छ भने के हुन्छ फेरि? कोही पनि साँची भएन, होइन? तर तपाईँले चेक दिनुभयो भने के हुन्छ त? या क्युआरबाट पेमेन्ट गरिदिनु भयो भने के हुन्छ त? है, इन्टरनेट ब्याङ्किङबाट पैसा दिनुभयो भने के हुन्छ त? त्यहाँ ट्रान्जेक्सन त देखिन्छ नि त, कसलाई पैसा दियो, कसको खातामा पठायो। सो त्यो के हो त? एउटा व्यवस्थित तरिकाले पेमेन्ट सिस्टमलाई सञ्चालन गर्नको लागि पनि ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। यसरी हजुरहरूले यति 5वटा ब्याङ्कले गर्ने काम या ब्याङ्कको क्यारेक्टरिस्टिक्सको कुराहरू हजुरहरूले जान्न पर्यो। अर्को टपिकमा जाउँ, role of banking system in the economy, अर्थात् अर्थव्यवस्थामा ब्याङ्किङ प्रणालीको या ब्याङ्किङ पद्धतिको भूमिका के छ त? कुनै पनि देशको इकोनोमिक एक्टिभिटिजहरू बढाउनको लागि या त्यसको डेभलपमेन्ट गर्नको लागि या त्यसको ग्रोथ गर्नको लागि, होइन, पोभर्टी रिडक्सन गर्नको लागि, इम्प्लोइमेन्ट क्रिएट गर्नको लागि त्यो देशमा रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका के हुन्छ होला, हो यो टपिकमा हामी कुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई कहिलेकाहीँ यो 8 मार्क्सको क्वेसन पनि आइदिने सम्भावना रहन्छ। सो इक्जामको पोइन्ट अफ भ्यूबाट पनि लङ क्वेसनको लागि यो टपिक तपाईँहरूलाई इम्पोर्टेन्ट छ है। अब जाउँ one by one. Mobilization of saving. सेभिङको mobilise हुन्छ भन्नको मतलब यदि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भएन भने के हुन्छ त? जुन हामीसँग पैसा हुन्छ नि त्यो सिरानीमा राख्नुपर्छ कि दराजमा राख्नुपर्छ। तर ब्याङ्क भएको कारणले हामी ब्याङ्कमा जान्छौँ, खाता खोलेर पैसा जम्मा गर्छौँ र त्यो जम्मा भएको पैसालाई पनि के गर्छ त? ब्याङ्कले मोबिलाइज गर्छ लोन दिएर, होइन त? बिजनेसम्यानहरूलाई लोन दिन्छ या आम मान्छेहरूलाई घर बनाउन, गाडी किन्न लोन दिन्छ। हो यसलाई हामीले के भन्छौँ त? Mobilisation of saving. सेभिङलाई पनि मोबिलाइज गर्ने काम गर्छ, यत्तिकै आइडल राख्दैन कि। So this is the function. बचतको परिचालन। सो बचतको रकम छ, त्यो बचतको रकमलाई ऋण प्रवाह गरेर यसलाई के गर्छ त? परिचालन गर्ने काम चाहिँ ब्याङ्कले नै गर्छ। दोस्रोमा छ क्यापिटल फर्मेसन अर्थात् पुँजी निर्माण। यो पुँजी निर्माण भनेको एउटा प्रोसेस हो कि जुन प्रोसेस सेभिङबाट सुरु हुन्छ। हेर्नुहोस् है, यो सेभिङ छ नि, हो सेभिङ चाहिँ कसले लिन्छ त भन्नुहोस् त? ब्याङ्कले लिन्छ। यो ब्याङ्कले सेभिङको रूपमा पैसा लिन्छ अनि यही पैसालाई फेरि ब्याङ्कले के गर्छ त? लोनको रूपमा दिन्छ। अनि यसरी लोन दिइसकेपछि यो लोन पायो भने फेरि फर्म इन्डस्ट्रीहरू, एग्रिकल्चरहरूको प्रोडक्सन बढ्छ। भनेपछि यहाँ फर्म होइन, इन्डस्ट्री यिनीहरूको चाहिँ डेभलपमेन्ट हुन्छ कि नयाँ नयाँ फर्महरू खुल्न थाल्छन् या भएका फर्म इन्डस्ट्रीहरूको पनि डेभलप हुन्छ, तिनीहरूले नयाँ मेसिन इन्स्ट्रुमेन्टहरू किन्छन् होइन। हो यसरी जुन पैसा छ नि, सेभिङ छ नि, त्यो पैसा सेभिङ चाहिँ उत्पादनका साधनहरू किन्नको लागि प्रयोग हुन्छ नि, मेसिन इन्स्ट्रुमेन्टहरू या टेक्नोलोजीहरू हायर गरिन्छ नि। हो यसरी टेक्नोलोजी मेसिन इन्स्ट्रुमेन्ट हायर गर्दाखेरि यो technology machine instrument stock of capital हो कि हो, यो क्यापिटलको मात्रा, पुँजीको मात्रा वृद्धि हुन्छ कि, जसले गर्दाखेरि यसलाई हामीले के भन्छौँ? पुँजी निर्माण हुन्छ, थप पुँजी निर्माण हुन्छ कि। किनकि जब ब्याङ्क हेर्नुहोस् है, किनकि जब ब्याङ्कले सेभिङ लिन्छ र लोनको रूपमा प्रोभाइड गर्छ अनि फर्म इन्डस्ट्रीमा लगाइसकेपछि यिनीहरूको त प्रोडक्टिभ क्यापेसिटी बढ्यो नि त, यिनीहरूले थप उत्पादन गर्न योगदान गर्न सके। हो त्यस्तो परिस्थितिलाई हामीले के भन्छौँ? पुँजी निर्माण भन्छौँ कि, जहाँनिर फर्मको मेसिन इन्स्ट्रुमेन्टहरू आदि इत्यादि वृद्धि हुन्छ, भवनहरू नयाँ बन्न सक्छ होइन, ल्यान्डहरू नयाँ लिन सक्छ, स्ट्रक्चरहरू बनाउँछ। हो यो सबैलाई हामीले के भन्छौँ त? पुँजी निर्माण भन्छौँ, क्यापिटल फर्मेसन भन्छौँ, त्यो चिज हुन्छ। र एउटा कुरा दिमागमा तपाईँले सेट के गर्नुहोस् भने कुनै पनि देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको लागि capital formation is the most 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 important के त मिनिमम रिक्वायरमेन्ट के है। कुनै पनि देशको विकासको लागि, वृद्धि र समृद्धिको लागि पुँजी निर्माण बढ्नुपर्छ कि। त्यसो भयो भने मात्रै फर्म इन्डस्ट्रीहरू बढ्दै जान्छ, जसले गर्दा प्रोडक्सन बढ्छ, इम्प्लोइमेन्ट बढ्छ, इन्कम बढ्छ है। अब मोनेटाइजेसन अफ इकोनोमी, अर्थतन्त्रको मौद्रिकीकरण। मानव कुनै एउटा गाउँ छ, त्यहाँ ब्याङ्क पुगेको छैन भने मान्छेहरूले आफूसँग बढी भएको पैसा के गर्छन्? सिरानीमा राख्छन्, दराजमा राख्छन् होइन, सुन चाँदीहरू घरमा राख्छन्। तर तपाईँले त्यहाँ मान्नुहोस् नयाँ ब्याङ्क खुल्यो भने के हुन्छ? मान्छेहरूले अकाउन्ट खोल्छन्, खाता खोल्छन्, सेभिङ गर्छन्, पैसा घरमा राख्दैनन् होइन। लकर सुविधा मार्फत आफूसँग भएको सुन चाँदीहरू, आफ्ना इम्पोर्टेन्ट कागजातहरू लकरमा लगेर राख्छन् है। अनि गाउँघरबाट कर्जा उठाउने, साहु महाजनबाट चर्को ब्याजमा लोन लिने मान्छेहरूले पनि ब्याङ्कबाट लोन लिन थाल्छन् होइन। कतिपयले सेभिङ अकाउन्ट खोलेर क्युआरबाट पेमेन्ट गर्न सुरु गर्लान्। भनेपछि यो अर्थतन्त्रलाई, इकोनोमीलाई पुरै मोनिटाइज गर्ने काम है, मनी मार्फत इकोनोमिक एक्टिभिटिजहरू, कन्जम्सन, प्रोडक्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन, हो सबै काम गर्ने काम केले गर्छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको डेभलपमेन्टले गर्दा हुन्छ। त्यसैले ब्याङ्कले अर्थतन्त्रको मौद्रिकीकरण अर्थात् मोनिटाइजेसन अफ इकोनोमीमा पनि सहयोग गर्छ। अर्को प्रमोसन अफ इम्प्लोइमेन्ट, रोजगारीको प्रवर्धन। अब ब्याङ्कले सेभिङ भएको पैसा ब्याङ्कले लिन्छ र त्यसलाई लोनको रूपमा लगाउँछ, जसले गर्दा फर्म इन्डस्ट्रीहरू खुल्छन्, एग्रिकल्चर सेक्टरको डेभलप हुन्छ। अनि त्यहाँ के हुन्छ त? धेरै मान्छेहरूले रोजगारी पाउँछन्, इम्प्लोइमेन्ट क्रिएट हुन्छ होइन त। अनि पोभर्टी रिडक्सन अनि गरिबी न्यूनीकरण। अब धेरै मान्छेले रोजगारी पायो भने त के हुन्छ त भन्नुहोस् त? गरिबी निवारण हुन्छ नि होइन, पोभर्टी रिडक्सन हुन्छ नि। अर्को कुरा ब्याङ्कहरूले, अर्को कुरा कतिपय ब्याङ्कहरू हुन्छन् कि माइक्रो फाइनेन्स टाइपका, micro credit, micro insurance, micro सेभिङसँग काम गर्छन् कि, जस्तो कि हाम्रो देशमा छ नि माइक्रो फाइनेन्स होइन, लघुवित्त वित्तीय संस्थाहरू हो। यिनीहरूले के गर्छन् त? पुवरलाई नै टार्गेट गरेका हुन्छ नि त, सानो सानो लोनहरू दिइरहेको हुन्छन्, 50,000, 1 लाख, 2 लाख, 3 लाख। यसरी के हुन्छ त? त्यहाँका आम मान्छेहरू जुन छन् गाउँघरमा बस्नेहरू, उनीहरूले सानो सानो व्यवसाय सुरु गर्छन् कि। त्यसैबाट कसैले कपडा सिलाउने मेसिन राख्छ होला, कसैले सानो पसल थाप्छ होला, कसैले आफ्नो खेतीपातीलाई व्यवस्थित गर्छ होला, जसले गर्दाखेरि त्यहाँ के हुन्छ त? पिपुलहरूको इन्कम बढ्न थाल्छ। इन्कम बढेपछि they can fulfill their basic needs, जसले गर्दाखेरि गरिबी घटेर जान्छ। रेमिटेन्स अफ मनी, मुद्राको विप्रेषण। ब्याङ्क भएको कारणले के हुन्छ? एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन पाउन सजिलो हुन्छ। अघि मैले दिएको इक्जाम्पलमा मानुस गाउँमा कुनै ब्याङ्क छैन भने त विदेशबाट पैसा ल्याउन कति गाह्रो भयो, तर त्यहाँ एउटा ब्याङ्क खोल्ने बित्तिकै के भयो? मान्छेहरूले आफ्ना मान्छेहरूलाई जुन विदेशमा छन् या टाढा छन् तिनीहरूलाई पैसा पठाउन पर्यो भने ब्याङ्कमा पठाऊ, अहिले त हाम्रै गाममा अहिले ब्याङ्क आइछ होइन भनेर भन्छन् नि त। त्यसले गर्दाखेरि सजिलो भयो नि। सो रेमिटेन्सको काम पनि सजिलो भयो। सेफ्टी अफ वेल्थ, धनको सुरक्षा। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स बढ्दै गइसकेपछि ब्याङ्कहरूले एउटा लकर फेसिलिटी दिन्छन् के, तपाईहरुलाई थाहा छ नि लकर फेसिलिटी भनेको, जसमा हामीले हामीसँग भएको सुन चाँदीहरू, हाम्रो इम्पोर्टेन्ट कागजातहरू, डकुमेन्टहरू लगेर त्यो लकरमा हामीले राख्न सक्छौँ कि। त्यसको दुईटा चाबी हुन्छ, एउटा चाबी हामीलाई दिन्छ ब्याङ्कले, एउटा चाहिँ ब्याङ्कसँग आफैसँग रहन्छ। दुईटै चाबी नघुसाएसम्म त्यो लकर खुल्दैन। यसले गर्दाखेरि के भयो त? धनको सुरक्षा पनि हुने भयो। रिमुभल अफ एक्सप्लोइटेसन, शोषणको अन्त्य भनेको ब्याङ्कहरू भएन भने मान्छेले लोन लिन पर्यो भने के हुन्छ? साहु महाजनहरूबाट लोन लिन पर्यो, हैन, व्यापारीहरूबाट लोन लिन पर्यो। अनि व्यापारीहरू साहु महाजनहरूले त के गर्छन्? ल 100 कडा यति है भनिदिन्छन्, हैन, तमसुकमा साइन गराउँछन्। त्यो पनि तमसुकमा अब भन्दाखेरि 5% भन्न सक्लान्, लेख्दाखेरि 15% लेख्न सक्लान्। भनेपछि यस्तो किसिमको शोषण जुन हुन्छ नि गाउँघरमा, त्यो ब्याङ्कहरू नहुँदा हो त्यस्तो झेल्नुपर्छ कि ऋण लिने मान्छेहरूले, है। तर ब्याङ्कहरू पुग्ने बित्तिकै के हुन्छ त? ब्याङ्कले मजाले बिजनेस हेर्छ, कोलेट्रल हेर्छ, अनि आफ्नो पब्लिस रेट हुन्छ नि ब्याङ्कको, हैन, ब्याज दर हो, त्यसैमा उसले ऋण प्रवाह गर्छ। भनेपछि त सस्तोमा अनि जेन्युन तरिकाले कानुनी रूपमा हिसाब किताब हुने गरी लोनहरू पाउन थालिन्छ, जसले गर्दाखेरि पुरानो जुन छ नि साहु महाजनहरू व्यापारीहरूको शोषण जुन छ नि आम जनतालाई, हो त्यसको अन्त्य हुन्छ कि। डेभलपमेन्ट फाइनान्स, वित्त विकास। अब गभर्मेन्टले यदि धेरै एक्सपेन्डिचर गर्न पर्यो भने सरकारलाई त पैसा धेरै चाहिन्छ, अनि ट्याक्स, नन ट्याक्स रेभेन्यूहरू, कर, गैर कर राजस्वबाट सरकारले त आम्दानी प्राप्त गर्छ, तर त्यो आम्दानी कहिलेकाहीँ इनफ नहुन सक्छ कि। धेरै खर्च गर्नको लागि त धेरै आम्दानी चाहियो भने जस्तो कर पनि बढाउन त सकिएन, फेरि जनताको हितलाई पनि ख्याल गर्नु पर्यो। So at that time government can take loan from the bank and financial institutions. ब्याङ्कहरूबाट सरकारले लोन लिएर भए पनि अनि यस्तो विकास निर्माणको कामहरू गर्छ। त्यसैले गर्दा ब्याङ्किङ सिस्टमले के गर्दो रहेछ त? सरकारको वित्त व्यवस्थापनलाई पनि सहयोग गर्दो रहेछ। अर्को छ ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट, तीव्र आर्थिक विकास। अब आर्थिक विकासको लागि पहिलो कुरो उत्पादन बढ्न पर्यो, रोजगारी बढ्न पर्यो, होइन त, पोभर्टी घट्न पर्यो, मान्छेहरूले बेसिक निड्सहरू फुलफिल गर्न पर्यो, एजुकेसन, हेल्थ सर्भिसको डेभलप हुन पर्यो। यो ब्याङ्किङ सेक्टरको डेभलप भएपछि त यी सबै सेक्टरहरूको डेभलप भइहाल्छ नि, हुन्न र? किन भन्दा ब्याङ्कले लोन दिन्छ फर्म इन्डस्ट्रीहरूलाई, एग्रिकल्चरलाई, अनि त्यस्तो ठाउँमा लगानी गऱ्यो भने त्यहाँ के हुन्छ? प्रोडक्सन बढ्छ, हैन? त्यसै गरी धेरै मान्छेहरूले जब पाउँछन्, जब पाएपछि त्यहाँ मान्छेहरूको इन्कम बढेपछि पोभर्टी घट्छ, हैन? यस्तै किसिमले उत्पादन बढेपछि देशको जिडिपी बढ्छ, है? अनि धनी र गरिब बिचको ग्याप पनि घट्दै जान्छ, जसले गर्दाखेरि समग्रमा के हुन्छ त? देशको आर्थिक विकास पनि सम्भव हुन्छ। यसरी अर्थव्यवस्थामा ब्याङ्किङ प्रणालीको या ब्याङ्किङ पद्धतिको भूमिका के छ, हैन, what is the role of banking system in the development of economy भनेर तपाईहरुलाई आइदिन सक्छ 8 मार्क्सको। यी पोइन्ट्सहरू तपाईले लर्न गर्नुहोस्, हैन, अनि एक्सप्लेन गरेको चिजलाई ध्यान दिएर बुझ्नुहोस्। अझ बुझिएको छैन भने फेरि रिभाइज गर्नुहोस्, फेरि हेर्नुहोस् युट्युबलाई, हैन, तपाईले मजाले लेख्न सकिहाल्नुहुन्छ। ब्याङ्कको वर्गीकरण या प्रकारहरू भन्नाको मतलब classification or types of bank. Bank कति प्रकारका हुन्छन् भन्यो भने धेरै प्रकारका हुन्छन् के ब्याङ्क, तर मोटामोटी रूपमा हाम्रो देशको कन्टेस्टमा चाहिँ, नेपालको कन्टेस्टमा ब्याङ्कहरूलाई यसरी 6 प्रकारमा चाहिँ विभाजन गरिएको छ। एउटा छ सेन्ट्रल ब्याङ्क। केन्द्रीय ब्याङ्क भनेको के हो त? केन्द्रीय ब्याङ्क भनेको एउटा सेन्ट्रल मोनिटरी अथोरिटी हो के, केन्द्रीय मौद्रिक अधिकारी हो, जसले ओभरअल ब्याङ्किङ सिस्टमको रेगुलेट गर्ने काम गर्छ, नियन्त्रण गर्छ कि, रेखदेख गर्छ कि। ब्याङ्किङ सेक्टरको गार्जेनको रूपमा, अभिभावकको रूपमा काम गर्ने संस्थालाई हामीले के भन्छौँ त? सेन्ट्रल ब्याङ्क भन्छौँ, केन्द्रीय ब्याङ्क भनेर भन्छौँ। यो जुनसुकै ब्याङ्कहरू हेर्नुहोस् त, जति पनि प्रकारका ब्याङ्कहरू देशमा खुल्छन् नि, हो ती ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कसँग पर्मिसन नलिकन, है, तिनीहरूसँग आधिकारिक रूपमा अनुमति नलिकन, सर्टिफिकेट नलिकन चाहिँ ब्याङ्क खुल्न पाउँदैनन् के। अनि यसले त्यति मात्रै होइन, सरकारले बजेट बनाउँदाखेरि होस् या सरकारले इकोनोमिक डिसिजनहरू गर्दाखेरि होस्, यो सेन्ट्रल ब्याङ्कले सरकारलाई सहयोग गर्छ। त्यति मात्रै होइन, सेन्ट्रल ब्याङ्कले सरकारको जुन ट्याक्स र एक्सपेन्डिचर छ नि, इन्कम र एक्सपेन्डिचर हो, त्यस्तो अकाउन्टहरूलाई पनि म्यानेज गरिदिन्छ कि, है। त्यसैले गर्दाखेरि यो के हो त? Central bank one kind of government bank हो के। अर्को यो ब्याङ्कहरूको ब्याङ्क पनि हो, ब्याङ्क अफ the bank. हामीहरूलाई ब्याङ्किङ सर्भिस चाहियो भने हामी कहाँ जान्छौँ?
हामी जान्छौँ कमर्सियल ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा या अरू ब्याङ्कमा। तर यो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क लगायतका अन्य ब्याङ्कहरूलाई फेरि ब्याङ्किङ कारोबार गर्नु पर्यो भने कहाँ जान्छन्? सेन्ट्रल ब्याङ्कमा जान्छन्। हामीलाई लोन चाहियो भने हामी कहाँ जान्छौँ? ब्याङ्कहरूमा जान्छौँ। तर ब्याङ्कहरूलाई पैसा चाहियो भने फेरि सेन्ट्रल ब्याङ्कमा जान्छन् कि, बुझ्नुभयो नि? त्यो यसरी ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा सेन्ट्रल ब्याङ्कलाई हामीले भन्ने गर्छौँ। त नेपालको सन्दर्भमा है, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय होइन नि, राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्क, यसलाई सर्टकटमा हामीले एनआरबी पनि भनेर भन्ने गर्छौँ है। कुनै पनि देशमा सेन्ट्रल ब्याङ्क के हुन्छ? एउटा मात्रै हुन्छ कि है। पुरा होल ब्याङ्किङ सिस्टमलाई, होल मोनिटरी सिस्टमलाई कन्ट्रोल गर्ने, मनी सप्लाईलाई कन्ट्रोल गर्ने, प्राइस लेभललाई स्टेबल राख्ने यस्तो काममा सेन्ट्रल ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ। अब जाम कमर्सियल ब्याङ्क के हो त? यो हामीले जेनरली ब्याङ्क भन्छौँ नि, हामीले यो ब्याङ्क भन्ने शब्द सुन्छौँ नि, यो सुन्ने बित्तिकै यसको मिनिङ नै हामीले के बुझ्नु पर्यो? यो कमर्सियल ब्याङ्क भनेको भनेर बुझ्नु पर्यो है, वाणिज्य ब्याङ्क भनेको भनेर बुझ्नु पर्यो। सो वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क भनेको प्रफिट म्याक्सिमाइज गर्नको लागि, ओभरअल हरेक प्रकारको ब्याङ्किङ सुविधाहरू दिनको लागि, ब्याङ्किङ एक्टिभिटिजहरू गर्नको लागि कुनै पनि देशमा खुलेको ब्याङ्कलाई नै हामीले के भन्छौँ? कमर्सियल ब्याङ्क भन्छौँ। कमर्सियल ब्याङ्क के रहेछ त भन्दा सम्पूर्ण किसिमका ब्याङ्किङ फेसिलिटीहरू प्रोभाइड गर्ने ब्याङ्क रहेछ र यसको मेन अब्जेक्टिभ के रहेछ? प्रफिट म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ रहेछ। यसले डिपोजिट लिन्छ, यसले लोन क्रिएट गर्छ, रेमिटेन्सको काम गर्छ लगायतका थुप्रै कामहरू कमर्सियल ब्याङ्कले गर्छ। अब नेपालको केसमा पहिलो ब्याङ्क कुन हो त भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड। हेर्नुहोस् है, इक्जाममा यस्तो क्वेसन आउन सक्छ, नेपाल ब्याङ्क लिमिटेड के हो त? नेपालको लिमिटेड, नेपाल ब्याङ्क लिमिटेड के हो त? नेपालको पहिलो ब्याङ्क हो, पहिलो कमर्सियल ब्याङ्क पनि हो। नेपालकै पहिलो ब्याङ्क भने पनि नेपाल ब्याङ्क, अनि नेपालको पहिलो कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क भने पनि नेपाल ब्याङ्क। यो कहिले इस्टाब्लिस भयो भन्दाखेरि 1994 कार्तिक, हेर्नुहोस् है, कार्तिक 30 गते। अब यहाँ कार्तिक भनेपछि यो विक्रम सम्वत हो भनेर बुझ्नु पर्यो हामीले, होइन? यस्तै तपाईँलाई राष्ट्र ब्याङ्क कहिले, नेपाल राष्ट्र ब्याङ्क कहिले इस्टाब्लिस भयो भनेर पनि इक्जाममा आउन सक्छ। यो चाहिँ 2013 वैशाख, हेर्नुहोस् है, वैशाख कहिले भन्दाखेरि 14 है। यो दुईटा चाहिँ तपाईँहरूलाई भेरी सर्ट क्वेसनमा आउन सक्छ। अहिलेसम्म नेपालमा टोटल कतिवटा कमर्सियल ब्याङ्क छन् भन्दा 20वटा कमर्सियल ब्याङ्कहरू रहेका छन्। त्यसै गरी कमर्सियल ब्याङ्कको ब्रान्चेसहरू कति छन् भन्दाखेरि 5085वटा छन् है, 5085वटा छन् कमर्सियल ब्याङ्कको ब्रान्चेसहरू। के माघ 2000, अहिले कति हो? 82 हो, 2082सम्मको माघसम्मको यो डाटा हो। अनि यस्तो कमर्सियल ब्याङ्क इस्टाब्लिस गर्न नेपालमा कति त भन्दा 8 अरब, 8 अरबको क्यापिटल चाहिँ चाहिन्छ है। यो पनि बुझ्यो भने तपाईँलाई राम्रो हुन्छ। अब हामी जान्छौँ डेभलपमेन्ट ब्याङ्क भनेर। डेभलपमेन्ट ब्याङ्क भनेको त्यस्तो खालको ब्याङ्क जसले पार्टिकुलर एरियाको डेभलपमेन्टको लागि टार्गेट, जस्तो एग्रिकल्चर सेक्टरको डेभलप गर्न फोकस गर्छ होला, या इन्डस्ट्रियल सेक्टरको अथवा कमर्सियल सेक्टरको, या भनौँ टुरिज्म सेक्टरको अथवा हाइड्रो सेक्टरको। सो पार्टिकुलर एरियालाई फोकस गर्ने के डेभलपमेन्टको लागि, इन्भेस्टमेन्टको लागि हो, त्यस्तो ब्याङ्कलाई हामीले के भन्छौँ त? डेभलपमेन्ट ब्याङ्क भनेर भन्छौँ। र नेपालमा अहिले 17वटा डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्। अनि अल नेपाल यसको शाखाहरू चाहिँ 1126, 1126वटा यसको ब्रान्चेसहरू छन्। यसको डाटा पनि यही माघ 2082कै डाटा हो, त्यो हजुरले बुझ्नु पर्यो। अर्को चाहिँ यो ब्याङ्क इस्टाब्लिस गर्नको लागि है 50 करोडदेखि 250 करोड, 50 करोडदेखि 250 करोडसम्मको फिक्स क्यापिटल चाहिन्छ। यसरी डेभलपमेन्ट ब्याङ्क भनेको के रहेछ त? पार्टिकुलर एरियालाई डेभलप गर्नको लागि फोकस गर्ने ब्याङ्क डेभलपमेन्ट ब्याङ्क हो। यसले पनि एक्सेप्ट गर्छ डिपोजिट, लोन प्रोभाइड गर्छ, लगभग कमर्सियल ब्याङ्ककै फङ्सनहरू रहेको छ। नेपालको केसमा त झन् धेरै रहेको छ। तर यसको मेन अब्जेक्टिभ भनेको पार्टिकुलर एरियाको डेभलप गर्नको लागि यस्तो खालको ब्याङ्क इस्टाब्लिस भएको हुन्छ। र यो डेभलपमेन्ट ब्याङ्कहरू नेपालमा 17वटा छ र यिनीहरूको ब्रान्चेस भन्यो भने 1126वटा रहेको छ। यो डाटा 2082 माघसम्मको डाटा हो।
अनि यो इस्टाब्लिस गर्नको लागि फिक्स क्यापिटल कति चाहिन्छ? 50 करोडदेखि 250 करोडसम्मको क्यापिटल चाहिन्छ। अब हामी जान्छौँ फाइनेन्सियल कम्पनीज भनेर, वित्त कम्पनी। यो वित्त कम्पनी खासमा चाहिँ फाइनेन्सको लागि के बसहरू, कारहरू हैन, या घर निर्माण गर्नको लागि, घडेरी किनबेच गर्नको लागि, यस्तो खालको चाहिँ एक्टिभिटिजको लागि फाइनेन्स गर्नको लागि खुलेका ब्याङ्कहरूलाई हामीले भन्छौँ फाइनेन्सियल कम्पनीज भनेर भन्छौँ है। यो फाइनेन्सियल कम्पनी चाहिँ नेपालको केसमा सेन्ट्रल ब्याङ्कले यसलाई के गरेको छ? सी क्याटेगोरीको भनेर यसलाई क्याटेगोराइज गरेको छ। यो डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ बी क्याटेगोरीको भनेर, ख वर्गको, अनि यसलाई चाहिँ कमर्सियल ब्याङ्कलाई ए क्याटेगोरीको भनेर मानेको छ, क वर्गको, क, ख, ग अनि घ। यसलाई चाहिँ कुनै वर्ग राखेको छैन है, यो स्पेसल टाइपको ब्याङ्क हो, अहिले चर्चा गर्छौँ हामी। ल, फाइनेन्सियल कम्पनीज पनि 17 वटै छन् है नेपालमा। डेभलपमेन्ट ब्याङ्क पनि 17 वटा, फाइनेन्सियल कम्पनीज पनि 17 वटा छन् नेपालमा है। त्यसै गरी फाइनेन्सियल कम्पनीजका ब्रान्चेस चाहिँ 291 वटा ब्रान्चेसहरू छन्। अनि यस्तो फाइनेन्सियल कम्पनी इस्टाब्लिस गर्नको लागि 40 करोडदेखि 80 करोडसम्मको फिक्स क्यापिटल चाहिन्छ है। ल, हामीलाई थाहा छ नि फाइनेन्सियल कम्पनीजहरू कुन कुन हुन्छ। एउटा तपाईँको Manjushree finance company limited, ICFC financial company limited, त्यसै गरी सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड, यस्ता थुप्रै है 17 वटा छन्। अघि डेभलपमेन्ट ब्याङ्कको कुरा गऱ्यो भने डेभलपमेन्ट ब्याङ्क त यहाँहरूलाई थाहा छ, जस्तो कि के त गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क लगायतका थुप्रै यस्ता 17 वटा डेभलपमेन्ट ब्याङ्कहरू छन्। त्यसै गरी कमर्सियल ब्याङ्क त यहाँहरूलाई थाहा छ, एउटा नाम भइहाल्यो नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, प्रभु ब्याङ्क लिमिटेड है, सानिमा ब्याङ्क लिमिटेड, यस्ता थुप्रै ब्याङ्कहरू रहेका छन्। र अब जाम हामी माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन्स, लघुवित्त वित्तीय संस्था, यसलाई चाहिँ हामीले डी क्याटेगोरीको ब्याङ्क भनेर भन्छौँ, नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको हो। अनि यस्तो माइक्रो फाइनेन्स खासमा चाहिँ ससाना डिपोजिटरहरू, ससाना लोन लिने मान्छेहरू, ससाना बिमा गर्ने मान्छेहरू हो। यो माइक्रो भन्ने बित्तिकै सानो छ नि हो, विपन्न परिवार, गरिब परिवार, ग्रामीण भेगमा बस्ने परिवार, सानो सानो डिपोजिट दिने, सानो सानो लोन लिने, सानो सानो माइक्रो इन्सुरेन्स गर्ने, यस्तो खालका इन्स्टिट्युसन्सहरूलाई हामीले के भन्छौँ त? माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स, लघुवित्त वित्तीय संस्था भन्छौँ। जस्तो कि इक्जाम्पलको लागि तपाईँको निर्धन उत्थान ब्याङ्क लिमिटेड, नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेड, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था, यसको नामको पछाडि लघुवित्त वित्तीय संस्था लेख्नुपर्छ भनेको छ कि राष्ट्र ब्याङ्कले है। त्यसैले निर्धन उत्थान लघुवित्त वित्तीय संस्था अनि नेपाल ग्रामीण लघुवित्त वित्तीय संस्था हैन, एनआइसी एसिया लघुवित्त वित्तीय संस्था, ब्याङ्क पनि छ लघुवित्त पनि छ कि है, चौतारी लघुवित्त वित्तीय संस्था, यस्ता थुप्रै चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था। नेपालमा अहिले टोटल 52 लघुवित्त वित्तीय संस्थाहरू रहेका छन् र यसको ब्रान्चहरू चाहिँ कति छन्? 4988, यति ब्रान्चहरू हेर्नु त 4988, लगभग लगभग 5000 ब्रान्चेसहरू रहेछन्। सबभन्दा बढी ब्रान्चेस भएको ब्याङ्क भनेको माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन्स हो। ल, यस्ता ब्याङ्कहरूको क्यापिटल फेरि कति हुन्छ? 1 करोडदेखि 10 करोडसम्मको फिक्स क्यापिटलमा यस्तो micro finance financial institutions establish गर्न सकिन्छ। अब हामी जाउँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट ब्याङ्क भनेर, पूर्वाधार विकास ब्याङ्क भनेर। अब यो भनेको पूर्वाधारको विकास गर्नको लागि इन्फ्रास्ट्रक्चर जस्तो ट्रान्सपोर्टेसन्स, कम्युनिकेसन, इलेक्ट्रिसिटिज होइन, रोडहरू बनाउनको लागि, ब्रिजेसहरू बनाउनको लागि, ठुल्ठुलो तपाईँको केबल कार बनाउनको लागि, सो यस्ता यस्ता ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्नको लागि, ठुलो लगानी गर्नको लागि इस्टाब्लिस भएको ब्याङ्कलाई हामीले भन्छौँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड भनेर। यसलाई ABCDE भनेर भनेको छैन, कुनै पनि क्याटेगोरी दिएको छैन है सेन्ट्रल ब्याङ्कले। यसलाई इस्टाब्लिस गर्नको लागि 20 अरबको फिक्स क्यापिटल चाहिन्छ। नेपालमा यस्तो ब्याङ्कहरू धेरै छैन, एउटा मात्रै छ। त्यसको नाम रहेको छ के भन्दाखेरि नेपाल इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट ब्याङ्क भनेर रहेको छ है। यसरी ब्याङ्क भनेको हामीले कति रहेछन् त भन्दा 6 टाइप्सको रहेछन् है। कम्तीमा तपाईँले के बुझ्नु पर्यो, कुन कुन ब्याङ्क के हो, तिनीहरूले कस्तो ठाउँमा लगानी गर्छन्, तिनीहरूको फिक्स क्यापिटल कति हो, अनि तिनीहरूको एउटा दुईवटा इक्जाम्पलहरू हामीले जान्न पर्यो है।
र मेनली सर्ट क्वेसनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, यिनीहरूको इस्टाब्लिसमेन्ट डेटहरू जान्न पर्यो। अनि यिनीहरूको ब्रान्चेसहरू कतिवटा छ, यति मोटामोटी जति मैले बताएँ त्यति तपाईँले जान्नुभयो भने इनफ भइहाल्छ है त।